यहाँ पुरा नाग राजाहरू हुनुहुन्छ। के भयो बाबु? आइ के गरेको?
किन बाँदर
त्यस्तो गर्नु हुँदैन नि। बाँदरमा त शक्ति छ, थाहा छ कि?
तिम्रो कपाल
बजरङबली, बजरङबली हेर्छ हेर्दैन? अनि तिनको रूप दूत हुन्, दूत उनीहरूको सेना सेना मेना सेनापति।
त अब
टोक्छ त, त्यो त आफ्नो बानी हो नि। मान्छेहरू पनि त कोही नराम्रो कोही राम्रो हुन्छ, त्यस्तो त हो नि। उनीहरूलाई त सेवा उ गर्नुपर्छ, राम्रो व्यवहार गर्नुपर्छ, त्यस्तो गर्ने होइन नि।
पछाडि आयो।
त्यो बुझ्यो कि? तिमीहरूले विश्वास गर्दैन चाहिँ मन्दिरभित्र किन आएको त बाबु? कस्तो केटाहरू। अब हामी हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामीहरू नि अब अहिले एकछिनमा गौरीघाटको हनुमान दादाको मन्दिरमा जाँदैछौँ। अनि त्यसपछि त्यहाँ दर्शन गराएर अनि अलिक पछि साँझतिरको के अरे आरती हामीहरूले तपाईँहरूलाई देखाउनेछौँ। तपाईँहरू पनि दर्शन गर्न हिँड्नु, सँगसँगै जानु। Stay tuned. तिम्रो म्युजिक बजाइदियो यहाँदेखि। अब भएर हामी पहिला चप्पल लाउँछौँ होइन, अनि त्यसपछि पशुपतिभित्र पशुपति मन्दिरको दर्शन गरेर आइसक्यो हामीहरू।
यो चाहिँ बुढाबुढीहरू नचिप्लोस् भनेर राखिदिएको हो।
तर पशुपति मन्दिरको दर्शनमा भित्र भिडियोहरू गर्न मिल्दैन नि त, बाहिरको मात्रै हो। अनि त्यही भएर नदेखाएको हजुरहरूलाई। अनि अब हामीहरू जाँदैछौँ, पहिला चप्पल लगाएर आउँछौँ, अनि त्यसपछि गौरीघाटको मन्दिर जाँदैछौँ। यहाँदेखि भएर हामीहरू यताबाट यो बाटो भएर जान्छौँ गौरीघाटको मन्दिर। फुलहरू राख्नु भएको छ यहाँ। गौमाता यी लाइन लाग्दै हुनुहुन्छ यहाँनिर सबै गौमाता। गौमातालाई सेवा गर्न पाए राम्रो हुन्छ नि। केही छैन हातमा। यहाँनिर पशुपतिबाट हामीहरू अब माथि जाँदैछौँ। यसरी भएर यहाँनिर कस्तो राम्रोसँग अटेको बिचै बाटोमा। हान्न त हान्दैन नि। जय गौमाता। यहाँनिर फुलहरू टन्न। अनि त्यहाँनिर मन्दिरमा ऊ ल्याउनु पाए हुन्थ्यो है, अन्त छैन होला। प्रसाद। मैले नि यो लड्डु लगेको, यो बेसन।
260। हेलो, उता 155।
प्रसादको लागि। कस्तो दामी दामी है।
जाने।
यहाँ रसभरी खाँदैछौँ यसरी। यहाँ भैयाले खाँदै हुनुहुन्छ। अनि थाहा छ, उसले भनेको कि चिसो लाग्छ अरे, मैले गर्दा चिसो लाग्यो अरे, पानी पानी हिँडाल्नु पऱ्यो होइन। अनि त्यसपछि यहाँ चाहिँ यता हेर्नु, यहाँ फ्यान लगाएर, उसले लगाएको फ्यान हो यहाँ। चिसोमा चिसो अलरेडी छ, अनि यस्तोलाई चिसो नलागेर कसलाई लाग्छ? अब रसभरी टेस्ट गर्ने कस्तो छ खै। डोरा पनि डोरा ठिकै छ, स्विट छ। सियाराम।
जय श्री राम।
जय श्री राम। कता जाँदै हजुर?
जय श्री राम।
जय श्री राम माता जो अखंड सौभाग्यवती भव, विद्या
मलाई गरिदिनु भयो नि त।
तुम भी करवा लो।
ओम सौभाग्यवती
इनके भी कर दो, मेरे हस्बैंड के भी।
ओम श्री हनुमता नमः।
जय श्री हनुमान।
ओम अतुलित बलधामं हमें शैलापतिं तनुजन कीर्तनु ज्ञानी नाम करगण्यम सकल गुण निधानं गुण रघुपति प्रिय भक्तवादकम नमामि। ओम श्री हनुमते नमः। जय जय श्री राम।
ओम हं हनुमते नमः। आइपुग्यौँ हामी यहाँ गौरीघाटको मन्दिरमा। यहाँहरू हुनुहुन्छ। यहाँ पछाडिबाट हनुमान दादालाई मैले देखेँ। यहाँ हेर्नुहोस् कस्तो राम्रो पानी बगिरहेको छ। अनि अब ए तानेको बच्चालाई कस्तरी। अनि त्यसपछि हामीहरू यहाँ आइपुग्यौँ। जय सियाराम, जय सियाराम, जय हनुमान दादा। अब यहाँबाट म तपाईँहरूलाई देखाउँछु है। पानी बगेको छ यहाँदेखि तलसम्म उहाँ जान्छ। यो के अरे पशुपतिको पानी हो यहाँ। जय सियाराम, जय हनुमान दादा कि जय। मैले भने नि यो माला, जुन माला ल्याएको थिएँ नि मैले, यहाँ हुँदैन गलामा, गलासम्म हुँदैन। अब को गएर माथि माला लगाइदिन्छ दादालाई। ल त म जान्छु अब। अब म जान्छु है।
अहिले एकैछिन आउनु छ र छेना पेनाहरू सबै खानै दिनुहुन्न त। प्रसाद चढायो भने चाहिँ।
ऊ कहाँ हो सोल्टी यत्रो बोकेर?
मोबाइल जोड्छु त है एकदम। गाह्रो छ।
तिमी फिस्टीलाई चाहिँ के चाहियो? मान्छेहरू नरेले।
बसेर पढ्नु भएको छ हनुमान चालिसा कतिसम्म पढ्नुपर्छ त्यति बसेर तपाईँहरूले पनि पढ्न सक्नुहुनेछ। यसरी आएर दर्शन गर्नुहोस्। हनुमान बाबाको शक्तिशाली छ मन्दिर। अब म चाहिँ बत्ती बाल्न जान्छु। यस्तो खाएको यिनीहरू ल्याऊ भन्ने लागिरहेछ, हामी त दिँदैनौँ त्यस्तोलाई, उल्टै हामीले पाप भोग्ने हो र त्यसरी।
किन?
अँ, यहाँ मन्दिरमा पनि आउनु हुँदैन यस्तो त।
मन्दिर।
खाएको किन, खाएको किन? खानु हुँदैन नि त, भगवान्ले त हेरिरहनु भएको हुन्छ नि, यसरी खानु हुँदैन भाइ, नसताउ बहिनीलाई।
भगवान्ले हेर्नुहोस् न, मलाई
पागल भयो नि।
त्यो माला चुटाएर चुटाएर अनि गाँस्ने कोसिस गर्नु न।
रामेदेखि दैव होइन, गौरो बाँडिसक्यो मन्दिर। जय सियाराम।
भाइ, तिमी किन माथि उठेको? रक्सी खाएर हनुमानलाई नछौ त, तल बस त। भनेको मान। कस्तो त मुनि जुत्ता लाएर त्यहाँ हनुमानलाई छुने है, तल बस।
ओइ भाइ।
राम्रो होइन भाइ, जाऊ तल। यहाँ मन्दिरभित्र किन आएको फेरि? माग्नु छ भने बाहिर जाऊ न तिमी। उठा उठा, जाऊ। राम्रो होइन नि त नि, हामी अन्याय अन्याय छ यस्तो त। भगवान्को मन्दिरमा खाएर आउनु भएन। तपाईँ यहीँ बस्नुहुन्छ हो?
भाइ, तिमी किन माथि उठेको? रक्सी खाएर हनुमानलाई नछौ त, तल बस त। भनेको मान। कस्तो त मुनि जुत्ता लाएर त्यहाँ हनुमानलाई छुने है, तल बस।
ओइ भाइ।
राम्रो होइन भाइ, जाऊ तल। यहाँ मन्दिरभित्र किन आएको फेरि? माग्नु छ भने बाहिर जाऊ न तिमी।
अँ।
उठा उठा, जाऊ। राम्रो होइन नि त नि, हामी
उता बसेर
अन्याय अन्याय छ यस्तो त। भगवान्को मन्दिरमा खाएर आउनु भएन।
ब्लेड।
तपाईँ यहीँ बस्नुहुन्छ हो? खाएको म दिन पर्छ है, त्यो खाएको मान्छेलाई दिने। खाए त अशुद्ध हुन्छ नि। शुद्ध ठाउँमा यस्तो खाएर आउनु हो र भाइ? तिमी खान मिल्दैन, के गर्ने? त्यही दिएको उसमा दिउँ बाँदरहरूलाई।
त्यहीँ चढाइदिनु, त्यहीँ राखिदिनु के।
अरूलाई पनि दिने कि भनेर क्या घरमा माइजूलाई, अरे माइजूहरूलाई लगिदिउँ अलिकति, तिनवटा होइन प्रसादहरू सबै दिने।
यो चाहिँ उता पशुपतिमै जान्छ यो।
म बाँदरलाई दिँदै आउँछु है। ल यहाँ देखाउनु। ल ल्याउनुहोस्, ल्याउनुहोस्, जय सियाराम।
डर लाग्यो।
खानु अझै नि।
खानुपर्छ रिसाएको।
नजानु कि, नजिक नजानु, नजिक नजानु।
अब फेरि फाले।
मन परेन।
रिसाएको हो, म लगेर अरूलाई दिन्छु है। उता जाऊँ त त्यहाँ।
चौना खाँदो रहेछ। ओहो, त्यसलाई तपाईँले जिस्काउनु भयो, त्यही भएर खाएन के।
लाउनु लाउनु लाउनुहोस् यता यता।
खाएन हौ यिनीहरूले त। खाइबक्सियोस्, नरिसाइसियोस्।
ए, म यस्तोमा पम्पको गरेको हो। चना देखेर हो नि। मैले पकाउनु तपाईँहरूले चना देखेर हो, यस्तो होइन यो पनि। चनाको हो, मिठो हुन्छ।
कस्तो हरामी रहेछ भाइ।
सुनि नसुनि चाहिँ
म त भागेँ हो।
अब म रानी
स्पाइडरम्यान।
यहाँनिर गणेश भगवानको पहिला प्रथम पहिला देखाउनु पर्ने र पनि अनि यसरी बागमती नदी। अब हामीहरू हजुर, अब हामीहरू चाहिँ दर्शन गरेर, हनुमान दादाको दर्शन गरेर अब जाँदैछौँ घरतिर। अरे आरती हेर्नको लागि आरतीमा जाँदैछौँ। हजुरहरू पनि हाम्रो सँगसँगै स्टे ट्युन। जाने अब जाँदैछौँ हामीहरू यहाँबाट। यहाँबाट भएर जाँदैछौँ। अब हामी आरती गर्न जाने, आरतीको लागि।
त्यो अङ्कलै त्यो घाँटीबाट रुद्राक्षको माला लान्छन्, तर मन्दिरमा चप्पल छाड्नुपर्छ भन्ने कन्सेप्ट छैन फेरि।
कुन चाहिँ यहाँ गइसके?
त्यो मोटे अङ्कल के घाँटीमा पनि दुईटा रुद्राक्षको माला छ हुनुहुन्छ।
अझ चाहिँ त्यही हुनुहुन्छ? अझ त्यही हुनुहुन्छ? ए होइन, सधैँ सफा होला।
घाँटीमा दुईटा रुद्राक्षको माला अनि भगवान्लाई पूजा गर्दा चप्पल।
बराल्दै पनि हुनुहुन्छ, सरसफाइ गर्दै हुनुहुन्छ नि, राम्रो हो त्यो पनि। तर जुत्ता भयो चाहिँ नि।
मोजा त लगाएर जानु हुँदैन पूजा गर्नु।
अँ, त्यो त हो। हेर्नु न माथि, अहिले उता पुगिसकेछ। पर पुरा सर्केछ। यहाँ दाइले कस्तो हेर्नु, अब पानी खाएको हेर न, कसै पानी प्यास लागेछ, पानी खाने स्टाइल। हामीहरू अब भित्र जाँदैछौँ यहाँदेखि भित्र आरतीको लागि। अब कता नि झुम्दै झुम्दै हिँडे जस्तो लाग्यो मलाई चाहिँ। यहाँनिर कस्तो राम्रो भोले बाबा होइन, अघोरी बाबा।
अघोरी बाबालाई म नजिकबाट लाइटले देखेन कि आरती गरेको के यहाँनिर। जय शम्भु भोलेनाथ, जय अघोरी बाबा कि जय। यहाँनिर पशुपतिको मन्दिर। अनि त्यसपछि तिमी ऊ देखेछौ कली? कली देखेछौ? देखेछौ नि यहाँ पछाडि?
के हो कली भनेको?
अब देखाउँछु म त्यो कलीको कली के कलीको मूर्ति। अब देखेर जान्छ जाउँ म देखाउँछु। अब भित्रबाट जानुपर्छ होला कि?
नारायण भगवान।
जय नारायण, लक्ष्मी नारायण भगवान के जय। ए तिमीलाई त्यसो भए देखाएर जान्छ पशुपतिको कली यस्तो यति यतिसम्म। पहिला त यहाँ माथि होइन, यताबाट हुन्छ होला है। मान्छेहरू वेट गरेर बसिरहनु भएको छ भक्तजनहरू आरतीको लागि। यहाँ यति धेरै। यताबाट जाने कि पारीबाट जाने? आरती कहाँ गर्नुहुन्छ? ए यताबाट हामी उता हेर्ने हो कि उताबाट यता हेर्ने हो र? यहाँनिर यसै मैले भन्न खोजेको यता पारी हुन्छ कि आरती वारी हुन्छ? हामी यहाँबाट हेरौँ भने ए, यसरी आरती बागमती, बागमती सबैजना आरती वेट गरेर बस्नु भएको छ। अहिले एकछिनमा आरती यहाँनिर हुन्छ आरती अहिले एकछिनमा। आर्यघाटी। अब हामीहरू अहिले एकछिनमा आरती भइसकेपछि म देखाउने छु हजुरहरूलाई। अगाडि यसरी यहाँ मान्छेहरू सबैजना यहाँ बस्नु भएको छ र हामीहरू चाहिँ तल सबैजनाले हेरेर यहाँबाट आउने अनि तलबाट हामीहरू चाहिँ यसरी त्यहाँ आगो अरे मान्छे पोलिरहेछ अनि मान्छेहरू हाँसिरहेछन् यतातिर। यहाँबाट भएर माथि गएर हामीहरू बस्छौँ। सबै लत्रो मेरो एकछिनमा है। यति धेरै आरती वेट गरेर बसिरहनु भएको छ सबैजना। कसको हो कि? कता फेरि कता यहीँ बस्ने? ऊ माथि जानुभयो राम्रो देख्थ्यो होला। यहाँनिर आरती हुन्छ अहिले एकछिनमा। अनि हामीहरू फेरि यहाँ बस्दैछौँ। पशुपतिको हजुर। अनि यतातिर हुनुहुन्छ पण्डित बाजे ध्यानमा बस्नु भएको छ। बाँदरहरू यता। सन्ध्या चाहिँ यहाँ बसेर, सन्ध्या हेलो। अनि हामीहरू वेट गरेर बसिरहेछौँ आरती। यहाँनिर आरती हुन्छ अहिले एकछिनमा, अझै टाइम छ। यहाँ बसेर म चाहिँ यहाँ माथि बसेको छु, रातो लागेछ कि। अनि सन्ध्या चाहिँ तल, उसलाई तल मनपर्छ अरे। मैले चाहिँ केही देखेन कि अनि तलबाट माथि आएको यहाँनिर जलाएको लासहरू यसरी जलाउँछ यता माथि पारी। 15-20 मिनट लाग्छ आज। अब आरती एकछिनमा सुरु हुँदैछ।
मैले के कुरो बुझिनँ, म्यासेज भइसक्यो पठाउ न। को ठुलो भने तैँले फेरि भन्छ।
यता पहाडी पहाडमा चाहिँ आरती हुँदैछ। यहाँनिर यहाँ पहाडी फर्स्टमा यता आरती अनि त्यसपछि यता हामीहरू छौँ।
कति बज्यो? आरती हुँदैछ यतातिर, लासहरू जलाउनको लागि पूजापाठ गर्दैछन् यतातिर। यता पहिला पूजा गर्ने अनि जलमा जल छर्किने अनि उता पर गएर जलाउँदो रहेछ पर। के अरे यतातिर यहाँ पर फुटाइरहेको छ नि।
डाइरेक्ट छैन।
पर बाबा नाच्नु भएको छ मन्दिरको छेउमा। मजाले। अघिको लास चाहिँ यहाँदेखि लगेर उता लगेर जलाउन लग्नुभयो, सबैजना जानुभयो यतातिर। सबैजना अन्त खाली भयो त्यहाँ। किन गएको? दीपको आरती हुँदैछ, दीप। मान्छेहरू कति हुनुहुन्छ।
सन्ध्या, ए सन्ध्या। लास्ट यसरी लग्छु। पहिला पूजा गर्ने अनि त्यसपछि लगेर यतातिर पर लगेर मान्छेहरू नि हामीहरू त थोरै हाफ छ यतातिर, अनि उतातिर चाहिँ कति धेरै मान्छेहरू यतातिर। यतातिर अझ क्याप्चर भएको छैन, कति हो कति आरती हेर्ने मान्छेहरू चाहिँ। कति बाँकी छ अब सन्ध्या? हँ? आउन माथि यता। अब सबै खाली भइसक्यो।
अहिले चाहिँ शान्त सबैजना। जल छिट्ने आरती समाप्त भयो। कहाँ तलतिर जाँदै हुनुहुन्छ?
तल स्नान गर्ने।
ए, तल गएर होइन? अनि जल पहिला गङ्गा मातालाई होइन? हामीहरू पनि जाऊँ न यताबाट। अब जाने हामी तल। ए, मेरो चप्पल यहाँ छ। आउनु सन्ध्या। आऊ, यताबाट जाने कि यताबाट? यहाँ फेरि आचो कुचो छ कि? जान मिल्छ? मिल्छ। जाऊँ यतैबाट है। सबैजना यसो सबै आरती गरिसक्यो अन्त अघि त धेरै थियो। अब हामीहरू यहाँ तलतिर जाँदैछौँ। कहाँ? तलबाट ल्याउला नि, त्यहाँ तलबाट। माथिबाट
आरती
अब यहाँ गएर आरती लिने यसरी।
फुलमाला प्रसाद ग्रहण गर्नुहोला।
हो, खस्यो कहाँको माथिको आरती?
जो जो आरती गर्छ सडक माथि भएको छ यहाँले दायाँ तथा बायाँ साइडबाट प्रसाद ग्रहण गर्नुहोला।
माथिको आरती ठुलो होला।
र यो प्रसाद ग्रहणको समयमा अलिकति भिडभाड छ र भिडभाडको समयमा यहाँहरूले आफ्नो बहुमूल्य सामानहरूको सुरक्षा गर्नुहोला।
प्याक छ।
मोबाइल पर्स गरगहना, मोबाइल पर्स गरगहना जस्ता कुराहरूको सुरक्षा गर्नुहोला।
यहीँ दिन्छन्, यहीँ दिन्छन् अब।
आरती आरती
नहिँड्नु पर्छ।
के
ल।
श्री बागमती गङ्गा कुलक्षणेश्वरी माताको, श्री गुहेश्वरी माताको, श्री बाघेश्वरी माताको, अन्नपूर्ण माताको, श्री दक्षिणकाली माताको,
जय। अब जाने हामीहरू।
हनुमानजीकोबाट हो।
श्री
मैले भनिसकेँ।
समस्त भक्तजनहरूको, समस्त पितृगणहरूको उद्धार।
के रे प्रसाद बाबा खोला बगिरहेछ हामीहरू। औ हर हर महादेव। अब लाइट बाल्ने स्थिति आयो अहिले चाहिँ, अँध्यारो भइसक्यो नि त, त्यही भएर लाइट बालेको। यहीँ गङ्गा माता बगिरहनु भएको छ, बागमती माता, बागमती रे, बागमती माता बग्नु भएको छ। हामीहरू यताबाट जाँदैछौँ। सबैजना जानुभयो अघि त कति धेरै कति। यताबाट जानु न, तल देखाउनु भएको छ कि आगो बालेर के अरे लास जलाएको ठाउँमा। अनि जुन लास छ नि त्यहाँ पूजापाठ गर्दो रहेछन् होइन, अनि लासलाई पूजापाठ गर्ने, त्यसपछि फेरि त्यो लास फेरि यता ल्याएर जलाउने कि म तपाईँहरूलाई देखाउँछु है।
पार होइन, पार।
पूजा गर्छन् कस्तो राम्रो, अनि पानी जल चढाएर खुट्टा धोइदिएर अनि त्यसपछि फेरि लगाइदिएर मालासाला लगाएर यहाँ ल्याएर गर्छन्। हेर यत्रो हेरिसकेँ मैले। पाठ चाहिँ होइन कि पूजा भन्नाले फुलहरू चढाएर यहाँ ल्याएर जलाउँदो रहेछन् कि यसरी। अनि त्यसपछि महादेव।
जय शम्भु।
जय शम्भु भोलेनाथ। हामीहरू अब जाने, सबैजना गइसक्यो अहिले त है।
विशाललाई फोन गरौँ।
अघि कति धेरै प्याक थियो यहाँनिर। यस्तो आरती हुँदै गर्छ अनि यहाँ जलाउँदै गर्ने त लक्की हो है मान्छेको के आत्माले शान्ति पाउँछ नि त। अनि यत्रो आरती हुन्छ, भगवान्लाई प्रे गरिरहेको हुन्छ मान्छेहरूले, पोजिटिभ हुन्छ नि त। अनि उनीहरू मजाले जान्छन् स्वर्ग। अब त्यहाँबाट जाने हो हामीहरू यहाँदेखि भएर आरतीको प्रसाद
गाडी चढिहाल्नु।
लाइट दिनु हुँदैन है।
सदा भवानी जय कलयुग गणेश पांडे रक्षा कर ब्रह्मा विष्णु महेश श्री विष्णु गजानंद गौरी पुत्र के अच्छे धन विद्या लक्ष्मी के वास सदा भवानी लक्ष्मी के वास दुख गजानंद विद्या लक्ष्मी के वास। सदा भवानी जय में कलयुग गणेश पांडे रक्षा कर ब्रह्मा विष्णु महेश विष्णु गजानंद गौरी पुत्र के वास धन विद्या लक्ष्मी के वास सुख वास शांति घर परिवार सब धन विद्या लक्ष्मी के वास सदा भवानी सुखवती भव।
ओम आदेश महाराज।
ओम सदा भवानी जय में कलयुग गणेश।
अहिले यहाँ गेट बन्द भइसक्यो।
कहाँनिर? अरे यहाँभित्र भित्रबाट देखाउँछु नि। अब फुलको रुद्राक्ष, अरे शिवलिङ्ग, फुलै फुलको शिवलिङ्ग म तपाईँहरूलाई देखाउने छु। हेर्नुहोस् कस्तो राम्रो बनाएको यसरी फुलै फुलको रुद्राक्ष। अनि त्यसपछि, ए सरी, त्यसपछि फेरि त्यो के अरे रुद्राक्ष, पुरा फुल रुद्राक्षको शिवलिङ्ग यहाँ हुनुहुन्छ। शिवलिङ्ग बनाएको यसरी पुरा रुद्राक्षको शिवलिङ्ग। यो अहिले चाहिँ बत्ती दिउँसो त अलिकति कस्तो शिवलिङ्ग देखेको होइन, रुद्राक्ष पुरै कति धेरै यत्रो पुरै रुद्राक्ष बनाउन सकेको है।
बाहिर बाहिर मात्रै होला।
अब यहाँ नजिकबाट, यहाँबाट हजुरहरूलाई देखाउने छु नजिकबाट। यति माथि हुनुहुन्छ रुद्राक्ष। अनि यो बत्ती हो, यो टङ्गेको त बत्ती हो, तर त भित्र चाहिँ रुद्राक्ष पुरै। यहाँदेखि माथिसम्म रुद्राक्षको माला छ। हामीहरू अब यहाँदेखि जाँदैछौँ अनि त्यहाँनिर गाडी लाग्छ। कुन चाहिँ?
पारिजात।
खोइ, पारिजात त टिप्न हुँदैन नि।
कहाँ टिप्दैन नि, मेरो फेभरेट हो पारिजात।
सबैको।
I love this flower. म मेरो घरमा पनि त्यस्तै
नाइस। स्मेल कस्तो राम्रो आउँछ।
माङ माङ बास्ना आउने।
कस्तो राम्रो यहाँनिर रुद्राक्ष अनि यतातिर पारिजात। शिवजीलाई मनपर्छ नि, शिवजीको प्रिय फुल हो नि यो पारिजात, थाहा छ नि?
सेतो फुल पनि हो, कालो मिक्स भयो नि त।
शिवजीलाई मनपर्छ त। सबै बन्द भइसक्यो, अब हामीहरू जाँदैछौँ यहाँदेखि प्रवेशद्वार यता पर। जय शम्भु भोलेनाथ की जय। कति राम्रो फ्यामिली, शङ्करजीको फ्यामिलीहरू हुनुहुन्छ यहाँ। यहाँ कस्तो राम्रो शिव पार्वती। अनि यहाँ को हुनु लेखेको छैन होइन,
कोदार्दी पनि सकेको
ध्यानमा बस्नु भएको छ, मजाले ध्यानमा बस्नु भएको छ। अनि यहाँनिर फेरि के अरे, यहाँनिर विष पिउँदै हुनुहुन्छ शिवजीले, यसरी शिवजीले विष पिउँदै हुनुहुन्छ अमृत पान, अमृतको लागि यहाँ घोलेर ठ्याक्क बुझ्ने, अमृतको लागि यो घोल्दाखेरि सबै देवताहरू यहाँनिर, सरी सरी सरी, यो कसले हो भाइरल भएको थियो नि यो दुर्गेश थापा भनेर, यहीँ हुनुहुन्छ दुर्गेश थापा। यहाँ अमृत पुरा घोल्दै हुनुहुन्छ। दानामा पर्नु भयो नि उसमा के अरे
दुर्गेश थापा आफै स्वयं यहाँ उभिएर बनाएको।
हो, कहाँ उभिएर आफै बनाएको, मेरो जस्तै फेस भनेर
अरूले भने चाहिँ त्यही भएर आयो नि।
अँ हो र, म त एकपालि भाइरल भएको थिएँ, कस्तो हाँसो लाग्यो कि हेर यो फेस दुर्गेशको जस्तै छ भनेर भने होइन, अनि हेर्छु त यस्तो हाँस लाग्यो, सेम टु सेम के फेरि।
म त अन्त म त अन्त कुनै ठाउँ होला भने यहीँ पशुपतिमै रहेछ कि।
अँ नि, मैले पनि अन्त नै होला भन्ने सोचिरहेको थिएँ। उतातिर के, उता के चोक छ त्यहाँनिर भनिरहेको थिएँ मैले त। अब हामीहरू यो उत्तर गेट यहाँदेखि बाहिर जाँदैछौँ। अब हामीहरू नि घरमै गएर, घरमा पुगेर हामीहरू तपाईँहरूलाई एन्ड गर्नेछु। स्टेडियम गेट यहाँ छ नि, गेटदेखि बाहिर हामीहरू अब जाँदैछौँ गाडीमा, उता पार गर्नुपर्छ।
पार साइडमा हो।
यसरी यता पारी रोड क्रस गरेर जाने। अब हामी बसमा चढेर जाँदैछौँ। यहाँनिर चक्रपथको गाडी।
2 घन्टासम्म
हामीहरू
अनि पछि
आइपुग्यौँ हामी मन्दिरमा। यहाँ मन्दिरमा आचेको घर यहीँ नजिक छ नि त, माइजूकोहरूको घर। यहाँ आइपुग्यौँ। यहीँ मन्दिरमा हजुरहरूलाई दर्शन गराएको रहेछु दाहिने भएर हजुर।
आइमाई त है त्यहीँ पुरा ऊ भएको, प्यारालाइज भएको।
हामीहरू कहाँ उता हरिद्वारमा।
ऋषिकेश।
अब यहाँदेखि भित्र भएर अनि तिनीहरू जान्छौँ। हामीहरू आइपुग्यौँ। के गर्दै हुनुहुन्छ अनि माइजूले? माइजू सुत्नु भएको छ, बिरामी हुनुभयो क्या? यहाँनिर आइपुग्यौँ नि, सुतिस्या छ बिचरा। टाउको दुखेको छ अरे, यहाँ पकाएर कठै नि त, ड्युटीबाट आऊ पकाऊ। हामीहरू त यहाँ मस्ती पो गरिरहेछौँ त। अब यतिकै एन्ड गर्ने, हामीहरू आइपुग्यौँ। हाई गाइस, अब म एन्ड गर्छु। हस् त एभ्रिवान, आजको लागि यति नै। यदि मेरो भ्लग मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गरिदिन नभुलिदिनुहोस्। Thank you for watching. See you soon. Bye bye. Plastic पनि राखेको छैन।